उद्घाटन गर्नुहुँदै नेता देउवाले लोकतन्त्रको मर्ममाथि एकीकृत नेकपा माओवादीहरूले प्रहार गरिरहेको आरोप लगाउनुभयो। उहाँले तर्स्याएर र धम्क्याएर आफूहरू नडराउने बताउँदै प्रक्रिया अगाडि बढाउन सभामुखलाई आग्रह गरिने बताउनुभयो।
यो प्रजातान्त्रिक सिस्टमलाई प्रयोग गर्नु, प्रजातान्त्रिक पद्धतिलाई प्रयोग गर्नु। त्यसैले आज यस्ता मुद्दाले जो हामी 70 वर्षदेखि हाम्रो पार्टीले प्रजातन्त्र लडिरहेको छ, राणा शासनदेखि अहिलेसम्म लडिरहेको छ। तर हामी कुनै पनि हालतमा जो प्रजातान्त्रिक पद्धति मान्यतालाई 70 वर्षदेखि लडिरहेका छौँ, त्यसलाई चाहिँ कुनै पनि हालतमा हामी छुन सक्दैनौँ। सहमतिका निम्ति हरेक प्रयास गर्छौँ। हामी सहमति हुन सक्दैन भने चाहिँ भोटिङलाई रोक्न कसरी पाउने, हामी भोटिङलाई का लागि प्रक्रिया अगाडि बढाउन चाहन्छौँ। त्यसैले यो प्रक्रियालाई रोक्नु भनेको, भोटलाई रोक्नु भनेको प्रजातन्त्रका विरुद्धको कुरा हो र प्रजातन्त्रका लडेको पार्टीले कुनै हालतमा त्यस्तो कुरा गर्न सक्दैन।
नेपाली काङ्ग्रेसका उपसभापति तथा नीति तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख रामचन्द्र पौडेलले माओवादीले शान्ति, स्थायित्व र प्रजातन्त्रलाई सहमतिको नाममा अंकुश लगाउन खोजेको आरोप लगाउनुभयो।
संविधान सभालाई, बहुमतलाई, सारा नेपाली जनताको जनादेशलाई डिक्टेट गर्न खोजिरहेको छ। नेपाली जनताको जनमतलाई यस्तो उपेक्षा, यस्तो अनादर, के संविधान सभा यही हो? जनताको जनइच्छालाई बिल्कुलै चाहिँ बल प्रयोग गरेर चाहिँ दमन गर्नु के संविधान सभाको त्यही स्पिरिट हो? बल प्रयोग के संविधान सभाको स्पिरिट भावना हो? र आज वास्तवमा नेपालको राजनीति यो विगत 6-7 वर्षदेखि नै अघिल्लोचोटिको संविधान सभाको जो निर्माण भयो त्यो बेलादेखि आज पर्यन्त पनि नेपालको राजनीति नराम्रोसँग यो सहमति भन्ने कुराको महाजालमा फसाइएको छ।
नेपाली काङ्ग्रेसले केन्द्रदेखि स्थानीय तहसम्म पार्टीलाई सहज र प्रविधिगत ढङ्गले सञ्चालन गर्न 3 दिने प्रशिक्षणको आयोजना गरेको हो।